Welcome everyone, web डेभलपमेन्टको कोर्समा सबैजनालाई स्वागत छ। र सबभन्दा पहिला मेरो जुन पनि भिडियोको तल एउटा प्लेलिस्टको लिङ्क हुन्छ, हजुरहरूले त्यसमा क्लिक गर्न सक्नुहुन्छ र क्लिक गरिसकेपछि हेर्नुहोस् त प्लेलिस्ट आइसकेको छ। र यसलाई सेभ गर्न चाहनुहुन्छ भने मैले अस्ति पनि सिकाइसकेको छु, यो स्टारमा थिच्नुहोस् र थिचेपछि डन गर्नुहोस् त यो सेभ भएर यहाँ बस्छ र मैले यसलाई एउटा नयाँ ट्याबमा खोलेँ भने यो प्लेलिस्ट नै खुल्छ। त्यसैले सर्वप्रथम त यो प्लेलिस्टलाई सबैजनाले सेभ गर्नुहोला, किनभने मैले यहाँ वेब डेभलपमेन्टको सबै कुराहरू यसैमा हाल्नेछु। र अब सुरु गरौँ आजको वेब डेभलपमेन्ट। सर्वप्रथम म वेब डेभलपमेन्टमा जान्छु र गइसकेपछि म यसलाई ओपन विथ कोड गर्छु। यो हामी सबैजनालाई थाहा छ। हाम्रो भिएस कोड खुलिसक्यो र अब म एउटा नयाँ फाइल बनाउँछु यता र त्यसको नाम दिन्छु css3.html र हाम्रो नयाँ बन्यो। अब मैले फर्स्टमा बोइलर प्लेट हाल्छु। ओके, हालिसकेपछि मैले आजको टाइटल दिन्छु र आजको टाइटल हुनेवाला छ बोर्डर एन्ड ब्याकग्राउन्ड। ओके, मैले यसलाई बन्द गरिदिएँ र अब हामीले हेर्न सक्छौँ। सो फर्स्टमा मैले एउटा हेडिङ हाल्छु छिटो छिटो, this is my heading भनेर लेखेँ मैले। र त्यसपछि मैले एउटा प्याराग्राफ पनि लेख्छु। सो लोरेम हालिदिन्छु म प्याराग्राफमा 30। ओके, 30वटा मैले हाल्छु र अल्ट जेड थिच्यो भने यो जान्छ, हामी सबैलाई थाहा छ। मैले सेभ गरेँ र अब म लाइभ सर्भर खोल्छु। गो लाइभमा थिचे पनि हुन्छ यहाँ तल गएर, अथवा राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भरमा थिचे पनि हुन्छ। कहिलेकाहीँ तल आएन भने यो पनि काम लाग्छ। ओके, हामीले यो देख्यौँ र this is a very simple thing. अब मैले यसको प्याराग्राफलाई ब्याकग्राउन्ड दिन्छु है त। सो ब्याकग्राउन्ड दिनको लागि एकदमै सिम्पल छ। पहिला मैले प्याराग्राफलाई के गर्छु, त्यसको एउटा क्लास या आइडी दिन्छु। मैले क्लास दिएँ है त अहिलेको लागि। सो क्लास दिएँ मैले प्यारा 1 भनेर दिएँ है त। सो यो यसको क्लास भयो। अब सिएसएस हाल्नको लागि हामीले के गर्छौँ, हेडभन्दा ठ्याक्कै माथि लेख्छौँ के स्टाइल। सो स्टाइल तल आइसक्यो। अब यसभित्र हाम्रो स्टाइलभित्र हाम्रो सिएसएस बस्छ। ओके, क्लासको लागि के हुन्छ, जहिले पनि डट हुन्छ फर्स्टमा, अनि प्यारा 1 हुन्छ, त्यसपछि जहिले पनि कर्ली ब्राकेट सिएसएस को लागि, र त्यसपछि मैले ब्याकग्राउन्ड कलर दिन्छु। माथि आइसक्यो ब्याकग्राउन्ड कलर। र ब्याकग्राउन्ड कलर दिँदाखेरि सबैजनालाई मेरो एउटा सजेसन, जहिले पनि एकदम लाइट राख्नुहोस् ब्याकग्राउन्ड कलर, डार्क नराख्नुहोस् है। डार्क राख्यो भने राम्रो हुँदैन। ओके, सो मैले यसलाई अझै लाइट बनाइदिन्छु है त। सो यत्तिको बनाइदिएँ। अब मैले यसलाई सेभ गरेँ। अब मैले हेर्छु लाइभ सर्भरमा, हेर्नुहोस् त ल, ब्याकग्राउन्ड कलर आइसक्यो। र आइसकेपछि अब यो ब्याकग्राउन्ड कलर छ नि, यसको हाइट र विथलाई पनि मैले चेन्ज गर्न मिल्छ। सो मैले लेख्छु हाइट। सो हाइट मैले दिएँ सपोज 400 पिक्सल है त। अनि ओके, हाइटै मात्रै म देखाइदिन्छु पहिला सेभ गरेर। हेर्नुहोस् त, हाइट हाम्रो बढिसकेको छ, 400 पिक्सल भइसक्यो। अब त्यसै गरी त्यसपछि विथलाई चेन्ज गरेर हेरौँ। सो विथ मैले बनाइदिएँ 300 पिक्सल, मैले सेभ गरेँ। हेर्नुहोस् त हाम्रो विथ कति भयो, 300 पिक्सल भयो। यसलाई म अलिकति बढाइदिन्छु है त, 300लाई मैले 600 बनाइदिन्छु। कस्तो हुँदो रहेछ हेरौँ त। ल, 600 ठिक्क देखाएको छ है त। सो हामीले आज सिक्यौँ, के सिक्यौँ, ब्याकग्राउन्ड कलर कसरी हाल्ने। र जुन पनि वेबसाइटलाई हामीले देख्छौँ नि, त्यसमा कुनै न कुनै ब्याकग्राउन्ड कलर हालेकै हुन्छ, जसले गर्दाखेरि वेबसाइट एकदम ब्युटिफुल देखिन्छ। सो त्यसको लागि अब ब्याकग्राउन्डमा हामीले के सिक्छौँ भनेदेखि नि बोर्डर हाल्न सिक्छौँ। ओके, बोर्डरको लागि हामीले तिनवटा कुरा बुझ्नुपर्छ। फर्स्टमा हुन्छ बोर्डर विथ। हेर्नुहोस् त माथि आइसक्यो बोर्डर विथ। अब बोर्डर विथ मैले राखेँ 5 पिक्सल है त। सो फर्स्ट कुरा हुन्छ border width, and second thing is border style. Okay, border style माथि आइसक्यो।
र हामीले यहाँ धेरैवटा स्टाइल छ र मैले जेनरली चुज गर्ने स्टाइल सोलिड हो। हजुरहरूले अरू स्टाइल पनि कस्तो हुन्छ हेर्न सक्नुहुन्छ। र मैले यसलाई सेभ गरेँ है त फर्स्टमा। अब हेर्नुहोस् त एउटा कालो बोर्डर आइसक्यो यहाँ, तर मलाई यसको ब्ल्याक कलर मन परेन रे, मलाई यसलाई चेन्ज गर्न मन लाग्यो रे। त्यसको लागि मैले गर्न सक्छु बोर्डर कलर, हेर्नुहोस् त माथि आइसक्यो। सो मैले बोर्डर कलर गरेँ डार्क ब्लू, मैले सेभ गरेँ। सो हामीले हेर्न सक्छौँ डार्क ब्लू भयो। सो बोर्डरको लागि तिनवटा कुरा हामीले बुझ्नुपर्छ। फर्स्टमा के हो, एउटा विथ, त्यसपछि स्टाइल, त्यसपछि कलर। र तिनटै कुरालाई एकैचोटि कसरी लेख्ने त्यो पनि म सिकाइदिन्छु। त्यो गर्नुभन्दा अगाडि म यो कुरालाई कमेन्ट आउट गरिदिन्छु है त। कन्ट्रोल स्ल्यास थिच्यो भने कमेन्ट आउट हुन्छ। अब सेभ गरेर हेरौँ त, हेर्नुहोस् त बोर्डर हाम्रो हराइसक्यो। अब यही बोर्डर मलाई ल्याउन मन लाग्यो भने सर्टकटमा मैले कसरी ल्याउँछु? सो फर्स्टमा मैले बोर्डर मात्रै लेख्छु। अब पहिला मैले बोर्डर विथ लेख्छु, 5 पिक्सल थियो हाम्रो। त्यसपछि मैले लेख्छु सोलिड, त्यसपछि मैले लेख्छु डार्क ब्लू। अब मैले यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि हेर्नुहोस् त अघि नैको जस्तै हाम्रो मजाले बोर्डर आयो। त्यसैले बोर्डर लेख्नको लागि एकदमै सजिलो तरिका, फर्स्टमा विथ लेख्ने, त्यसपछि सँगसँगै स्टाइल लेख्ने, त्यसपछि कलर लेख्ने। So this is a very easy way to put a border. अब हामीले सिक्छौँ यो बोर्डरको जुन एज छ नि, यो कुना छ नि चारवटा, यो त चुच्चो चुच्चो आएको छ, यसलाई मलाई अलिकति कर्भ बनाउन मन लाग्यो भने मैले कसरी गर्छु, सो त्यो हामीले सिक्छौँ है त। सो त्यसको लागि एकदमै सिम्पल छ, बोर्डर रेडियस भनेर हामीले लेख्छौँ। सो बोर्डर रेडियस राखिसकेपछि मैले सपोज राखेँ 12 पिक्सल र मैले सेभ गरेँ। अब हेर्नुहोस् त यो अलिकति चुच्चोबाट कस्तो भयो, अलिकति सर्कुलर भयो। र मैले यहाँ जति पिक्सेल बढाउँछु नि त्यो त्यति सर्कुलर हुन्छ। जस्तै मैले 112 राखेँ, अब हेर्नुहोस् त अझै धेरै सर्कुलर भयो, तर यति सर्कुलर हामीलाई चाहिएको छैन, त्यसैले मैले अघि नैको जति नै 12 नै राखिदिन्छु। र हजुरहरूले यसरी नै धेरै धेरै रेडियसहरू राखेर फरक गरेर बनाउन सक्नुहुन्छ, आफूलाई जे मन लाग्छ त्यही प्याराग्राफहरूमा बनाउन सक्नुहुन्छ। ओके, अब मैले एउटा नयाँ हेडिङ दिन्छु र हेडिङमा लेख्छु मैले श्री कृष्ण है त। अनि मैले एउटा प्याराग्राफ दिन्छु। सो प्याराग्राफमा मैले श्री कृष्णको बारेमा केही लेख्छु। Shri Krishna is the god who is the cause of all the cause in this universe. He is the one whom the Yamaraj fears. Okay, Shri कृष्णसँग यमराज पनि डराउँछ अरे। सो मैले यसलाई सेभ गरेँ र हामीले हेर्न सक्छौँ प्याराग्राफ तल आएको छ, Shri Krishna is the god who is the cause of all the cause in the universe, is the one whom the Yamaraj fears है त। अब त्यसपछि मैले यसलाई स्टाइलिङ गर्छु। सो स्टाइलिङको लागि मैले पहिला यसको क्लास दिन्छु। सो क्लास होइन, म आइडी दिन्छु है त। अघि नै मैले क्लास दिएको थिएँ, आइडी पनि सिकाउँ न एकचोटि। सो आइडी मैले दिएँ प्यारा 2 भनेर दिएँ है त। सो आइडी दिइसकेपछि आइडीलाई सेलेक्ट कसरी गर्ने रे, डटले कि ह्यासले? डटले है, डटले होइन ह्यासले, सरी। अब मैले ह्यास लेख्छु, त्यसपछि प्यारा 2 भनेर लेख्छु, त्यसपछि जहिले पनि कर्ली ब्राकेट। र अब मैले यसलाई राख्छु अघि नैको जस्तै। मैले अब एउटा ब्याकग्राउन्ड कलर दिन्छु। सो ब्याकग्राउन्ड कलर मैले डार्क ग्रे चुज गरेँ र म यसलाई अलिकति चेन्ज गर्छु है त। यहाँ गएर चेन्ज गर्न मिल्छ र मैले यत्तिको बनाएँ यसलाई है। अनि त्यसपछि हाइट मैले दिएँ सपोज 600 पिक्सल र विथ पनि मैले दिएँ, 700 पिक्सल। मैले अब सेभ गर्छु र हेरौँ कस्तो देखिँदो रहेछ। सो हामीले यहाँ तल देख्न सक्छौँ। सो हाइट अलि बढी नै भयो, म हाइटलाई अलिकति कम गर्छु, 400 दिन्छु। हेर्नुहोस् त अब सो हामीले देख्न सक्छौँ यहाँ। अब त्यसपछि यो जुन बोर्डर छ नि, बोर्डर मलाई टपमा मात्रै दिन मन लाग्यो अरे, अब मैले के गर्छु? सो त्यसको लागि एकदमै सिम्पल छ। हेर्नुहोस् त बोर्डर टप भन्ने अप्सन आइसकेको छ। अब बोर्डर टपमा मैले के गर्छु, 3 पिक्सेल पहिला विड्थ दिनुपर्छ, त्यसपछि स्टाइल दिनुपर्छ सोलिड, त्यसपछि मैले दिन्छु रेड कलर दिनुपर्छ, यो हामी सबैलाई थाहा छ। अब मैले सेभ गर्छु। ल हेर्नुहोस् त माथि हामीले रेड कलरको बोर्डर हाल्यौँ, अरू कहीँ पनि बोर्डर आएको छैन। अब यसै गरी मैले बोर्डर लेफ्ट पनि दिन मिल्छ। सो बोर्डर लेफ्ट पनि मैले दिएँ, अलिकति मोटो दिन्छु, 5 पिक्सेल सोलिड ब्लू। त्यसै गरी मैले बोर्डर राइट पनि दिन मिल्छ, सरी रेडियस भएछ, बोर्डर राइट पनि मैले दिन्छु र म यसलाई अलि मोटो बनाउँछु, 10 पिक्सेल, पिक्सेलसँगै हुनुपर्छ, सोलिड, सोलिड नै किन ड्यास्ड बनाउँ न त है, ड्यास्ड ब्राउन। ओके, अब लास्टमा के बच्यो, border top left right, so बच्यो बटम। सो बटमलाई मैले दिन्छु चक्लेट कलर, तर कलरभन्दा अगाडि के लेख्नुपर्छ, पिक्सेल। मैले यसलाई दिन्छु 15 पिक्सेल अनि सोलिड नै दिन्छु। ओके, सो मैले यसलाई सेभ गरेँ र हेर्नुहोस् त हाम्रो विभिन्न ठाउँमा विभिन्न किसिमको बोर्डरहरू आयो र ड्यास्ड बोर्डर अलि राम्रो देखेन, मैले त्यसलाई सोलिड नै बनाइदिन्छु है त, सोलिड। मैले सेभ गरेँ, हेर्नुहोस् त चारैवटा बोर्डर सोलिड भयो। सो यसरी हामीले डिफ्रेन्ट डिफ्रेन्ट कलरहरूको बोर्डरहरू टप, राइट, लेफ्ट, बटममा पनि राख्न सक्छौँ। अब मलाई सपोज बोर्डर रेडियस एक ठाउँमा मात्रै दिन मन लाग्यो अरे, अरू ठाउँमा दिन मन लागेन अरे। सो त्यसको लागि मैले के गर्न सक्छु, सो यसैको तल हामीले हेर्न सक्छौँ बोर्डर रेडियस। अब हेर्नुहोस् त टप लेफ्ट आएको छ नि, सो त्यसलाई मैले क्लिक गर्छु। टप लेफ्टको मतलब के हो, अब एकछिनमा देखिन्छ। सो मैले दिन्छु 23 पिक्सेल। अब मैले यसलाई सेभ गर्छु। हेर्नुहोस् त टप र लेफ्ट भनेको यो मात्रै यसरी बाङ्गेको छ। अब त्यसै गरी अरू तिनवटा पनि हुन्छ, टप लेफ्ट पछि टप राइट पनि हुन्छ। सो टप राइट चाहिँ मैले थोरै गरिदिएँ अरे 2 पिक्सेल। त्यसपछि border radius top left top right, अब अर्को बटम लेफ्ट पनि हुन्छ अनि बटम राइट पनि हुन्छ। मैले यसलाई दिएँ 34 पिक्सेल र मैले अर्को दिइरहेको छु border radius bottom right 50 pixel. मैले सेभ गरेँ र सेभ गरिसकेपछि हामीले हेर्न सक्छौँ। हेर्नुहोस् यहाँ पनि कर्भ आयो, यहाँ पनि कर्भ आयो, यहाँ पनि आयो, यहाँ पनि अलिकति थोरै आयो किनभने त्यो 2 पिक्सेलको थियो। त्यसैले हामीले यसरी यो कुराहरूमा खेल्न सक्छौँ। र हजुरहरूले अब आज के के कुराको बारेमा सिक्नुभयो त, पहिला त ब्याकग्राउन्डको बारेमा सिक्नुभयो र त्यसपछि बोर्डरको बारेमा सिक्नुभयो र त्यसपछि बोर्डर रेडियसको बारेमा सिक्नुभयो। र अब आजको होमवर्क दिने बेला आयो र होमवर्कमा मैले लेख्न चाहन्छु H1 मै लेख्छु मैले। सो आज मैले हजुरहरूलाई होमवर्क दिन्छु, write any 15 paragraphs and style it with different background color and border and its radius। मैले सेभ गरेँ र हामीले यहाँ हेर्न सक्छौँ आजको हजुरहरूको होमवर्क छ। जसरी मैले यहाँ एउटा प्याराग्राफ लेखेँ, यो एउटा प्याराग्राफ अनि यो अर्को प्याराग्राफ, यसै गरी हजुरहरूले आज 15वटा प्याराग्राफ बनाउनु पर्नेछ र यसलाई आफ्नो इच्छाले स्टाइल गर्नुपर्नेछ। जस्तो मनपर्छ हजुरहरूलाई त्यस्तै स्टाइल गर्नुहोस् विथ डिफ्रेन्ट ब्याकग्राउन्ड कलर्स। फरक फरक ब्याकग्राउन्ड कलर्सहरू हाल्नुहोस् अनि त्यसमा बोर्डरहरू हाल्नुहोस् अनि बोर्डर पनि यसै गरी फरक फरक हाल्नुहोस् अनि त्यसको रेडियसहरूसँग पनि खेल्नुहोस्। सो यसरी हजुरहरूले आज यो कुराहरूलाई प्र्याक्टिस गर्नुहोला र आजको लागि यति नै। र म फेरि यसै गरी चाँडै नै CSS को अर्को ट्युटोरियल लिएर आउने नै छु। त्यतिन्जेलसम्मलाई किप वाचिङ my channel. अनि भिडियो मन परेको छ भने लाइक पनि गर्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला ताकि हजुरहरूले फेरि यसको अपडेटहरू पाउनुहुनेछ। So thank you and bye bye आजको लागि।